छेउको चाहिँ के हो? सबभन्दा छेउको चाहिँ त्यो नि अन्नपूर्ण साउथ कि अन्नपूर्ण वान हो।
यो खिजी देम्बाको देम्बा डाँडा चाहिँ नि 3360 फिट मिटर हाईबाट खोले देम्बा डाँडाबाट देखिने दृश्यहरू सबै हिमाल यसरी हेर्न सकिन्छ। चाहिँ यसरी यो 365 डिग्रीमा हेर्न सकिन्छ। यो अहिले हामी चाहिँ यसरी एभ्रिथिङ यसरी you can see all around and mountain यसरी हेर्न सकिन्छ।
त्यसपछि गणेश हिमाल, त्यसमा लाङटाङ हिमाल हो, माथि दोर्जे लाप्पा भयो, Gauri Shankar, यो चाहिँ मेलुङ के भन्छ गौरी शङ्कर मेलुङ चाहिँ त्यहाँ गौरी शङ्कर हिमाल।
अब यहाँ अब यस्तो फालेपछि यता
ऊ यो बिचको चाहिँ लिकुचुली भन्ने चाहिँ लिकुचुली सिरानको चुली
यसरी अहिले गल्फ सर्वेक्षणको लागि आउनुभएको कलाकार टोली साथीहरू र यता साथीहरू यता यो चाहिँ हाम्रो यहाँ यहाँको हो टफ, यहाँ शेर्पिनीहरू यता फेरि हाम्रो तामाङ ड्रेसमा सजिरहेको छ हाम्रो तामाङ कलाकार साथीहरू।
अनि यो।
यता यो दृश्य हेरेर बसिरहनु भएको छ। सम्भवतः यो स्वर्ग भनेको चाहिँ यही होला भन्न सकिन्छ, यही हो कि भन्न सकिन्छ। यो खिजी देम्बाको तलको एयरपोर्ट यसरी बादलभन्दा माथि छ अहिले यस्तो हेर्न सकिन्छ। टन्नै आउँदै क्रममा छ तल, तलबाट यसरी यस्तो छ। सबजना खुसीले यहाँतिर कलाकार साथीहरू बडो खुसी व्यक्त गरिराख्नु भएको छ। हाँस्दैछन् यहाँ कलाकारहरू तामाङ ड्रेसमा सजेर। यहाँ शेर्पिनीहरू फोटो खिच्नमा व्यस्त यतातिर छन्। टासीदेले यता यहाँ हाम्रो चाहिँ सुनार सेवा समाजको अध्यक्ष ज्यूलाई चाहिँ हिमाल देखाउँदैछन् उहाँहरूले। 360 भ्यू, my God. यहाँ हाम्रो सुनार सेवा समाजका कलाकार साथीहरू। हेलो, ए त्यस्तोले अब फेरि उताबाट पनि आउने, यहाँ आउने क्रम जारी छ उताबाट। अब यो चाहिँ हाम्रो टावर हो यहाँको। अब यहाँ मान्छे आउने यहाँ चाहिँ तपाईँको जारी छ। यहाँ चाहिँ गुरु रिम्पोछेको मूर्ति प्रसिद्ध।